चुनावपछि भयो नेपालको सरकार बन्यो र त्यसपछि हुने पहिलो संसदको बैठकमा चाहिँ के हुन्छ होला, कसो हुन्छ होला, हर्क साम्पाङले के बोल्छन् होला, भनेको टाइममा सिद्ध्याउँछन् सिद्ध्याउँदैनन् होला जस्ता यावत कुराहरूको चाहिँ व्यग्र पर्खाइ थियो। एकदम पर्खेर बसेका थिए जनताहरू, कस्तो हुन्छ होला, के हुन्छ होला भनेर। र कसै कसैलाई हर्क साम्पाङले कुरा बिगार्लान् भनेर पर्खेर बसेका थिए, तर कुरा चाहिँ त्यस्तो भएन। हर्क साम्पाङले कुरा बिगार्नु भएन माननीयज्यूले। र एउटा रिजल्ट चाहिँ राम्रै आयो भन्छु, किनकि अब कति नयाँ नयाँ सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूको अनुभवको हिसाबले पनि नयाँ भएको हुनाले टेक्निकल रूपमा कैयौँले गरेका गल्तीहरू एकदम सामान्य हुन्, तर इन्टेन्सनली एकदम सही थियो र रिजल्टमा पनि राम्रो थियो। र पहिलो कसले के के बोले अनि उनीहरूको सारांश के थियो त्यसमा म जाँदैछु सिम्पली। सो पहिलो समय दिएको थियो रवि लामिछानेलाई, अभियसली रासपाको संयोजक अध्यक्ष भएको हिसाबले। सो सत्ताको व्यक्ति भएको हुनाले ओभियसली नै रक्षात्मक र निर्देशनात्मक र सन्देशमूलक तरिकाको रवि लामिछानेको चाहिँ संसदमा प्रस्तुति थियो। अब रवि लामिछानेले चाहिँ परिवर्तनको लागि आएको यो सरकार, जनतालाई भरोसा जित्नको लागि र एक्सन नै, काम नै हाम्रो प्रमाण हो, हामी ज्यादा बोल्दैनौँ भन्ने जस्ता थियो भने अब हामीलाई यो हुन्छ नि 100 दिनको पिरियड हुन्छ नि, हनीमुन पिरियडसम्ममा चाहिँ पर्खेर हेरौँ के गर्दा रहेछन् भन्ने हुन्छ नि त। एउटा यो पार्लियामेन्ट्री सिस्टममा गएको वेस्ट मिनिस्ट्रियल सरकारलाई चाहिँ एक खालको ग्रेस डे दिइन्छ क्या, 100 दिनको ग्रेस डे। ग्रेस डेमा चाहिँ कतिको राम्रो काम गर्छ भनेर चाहिँ एक खालको हेरिने गरिन्छ, जसलाई चाहिँ हनीमुन पिरियड पनि भनिन्छ। हामीलाई त्यो चाहिएन, हामी अहिले गर्छौँ, हामीलाई हनीमुन पिरियडको जरुरी छैन, हामी एक्सनको लागि आएका हौँ भनेर एक खालको जनतालाई चाहिँ विश्वस्त तुल्याउने खालको वक्तव्य थियो, राम्रो पनि हो। अनि हामीले चाहिँ अपोजिसनको एजेन्डालाई चाहिँ राम्ररी एक्सेप्ट गर्छौँ, सही छन् भने हामी अपोजिसनलाई, प्रतिपक्षलाई दबाउने, धम्क्याउने, कमजोर बनाउने पक्षमा छैनौँ भनेर प्रतिपक्षलाई पनि सम्मान गर्नु अध्यक्षको तर्फबाट यो नेपालको इतिहासमा बिरलै हुने घटनामध्ये हुन्। होइन भने त सत्तामा रहेकोहरूले त प्रतिपक्षहरूलाई त हेपेर चेपेर गर्ने गरेका छन्। हुन त अब भविष्यमा के हुन्छ हेर्न बाँकी नै छ, तर आजको पहिलो बैठकमा चाहिँ पहिलो संसदमा बसेको संसदले चाहिँ रवि लामिछानेलाई एक खालको पोजिटिभतिर नै देखाएको देखिन्छ। अब पोलिटिकल इस्युमा ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने थियो, पारदर्शिता हुनुपर्छ अब, अनि अकाउन्टेबिलिटी पनि हुनुपर्छ। गुमेको अवसर फेरि फर्केर आउँदैन, फेरि रासपाले यो अवसर गुमायो भने फेरि पनि यसले खराब गर्नेछ, यो अवसरलाई गुमाउनै हुँदैन भन्ने थियो भने अब समाधानमुखी, action oriented and result oriented थियो भने हामी सत्ताको अहङ्कार गर्दैनौँ भन्ने पनि थियो, धेरै राम्रो कुरा। सत्ता भर्सेस अपोजिसन भनेको सत्ता र प्रतिपक्षी बिचको जुन लडाइँ हुन्छ त्यसमा हामी फ्रेन्डली हुन्छौँ, हामी सत्ताधारी भएर प्रतिपक्षलाई त्यत्रो हामी ललकार्ने लतार्ने गर्दैनौँ भन्ने थियो। र हामी कमजोरीको पक्षमा होइन, हामी त्यसलाई चाहिँ राम्ररी एक्सेप्ट गरेर जान्छौँ, फ्रेन्ड सम्झेर जान्छौँ, एउटा दोस्तीगिरीबाट अगाडि बढ्छ अपोजिसन भन्ने थियो। प्रतिशोध नहुने कुरा पनि थियो। रवि लामिछानेको प्रतिशोध गरिने छैन, किनकि प्रतिशोधको राजनीति जहिले पनि प्रत्युत्पादक हुन्छ, एकदम सही हुँदैन, त्यो कुरा पनि सही थियो। नो माइक कट, यो चाहिँ के हुन्छ भने प्रतिपक्षले बोलिरहँदा कहिलेकाहीँ माइक काटिदिने यो रवि लामिछानेको आफ्नै अनुभव थियो। कसैले एकदम गहिरो इस्यु उठाउँदै गर्दा बिचैमा माइक काटिदिएर बोल्नै नदिने र तपाईँलाई थाहा हुनुपर्छ पार्लियामेन्टमा जुन कुरा रेकर्ड हुन्छ त्यो मात्रै संसदको कार्यमा परेको हुन्छ।
त्यो माइकबाट काटिदिएपछि जे बोले पनि त्यहाँ त सुनिन्छ, जनतासम्म पनि सुने, जनताले त सुन्ने भएनन्। यो चाहिँ प्रतिपक्षलाई गरिने छैन भनेर एक खालको प्रतिबद्धता पनि थियो। अनि रुल अफ ल, अब कानुनी राजको चाहिँ उनी कुरा गरेका छन् रवि लामिछानेले, एकदम सही हो। नेपालमा ठुलो समस्या भनेको कानुनी राज हो। त्यसको सुरुवात गृहमन्त्रीले केपी ओली, रमेश लेखक, काठमाडौँको त्यो जेनजी आन्दोलनमा भएका तात्कालिक सिडिओहरूलाई समातेर एक खालको सन्देश दिन खोजेको देखिन्छ। त्यो अनि त्यसले रुल अफ ल लागू भयो भन्ने त होइन, तर एक खालको साङ्केतिक रूपमा एक खालको त्यो चाहिँ देखिन्छ। अब राजीनामामा एकदम एकदम गम्भीर कुरा उठाएको भनेको अब नेपालको ब्युरोक्रेसीमा नातावाद कृपावादले गएका होइन, राजनीतिक घुसबाट आधारमा चाहिँ राजनीतिक इन्फ्लुएन्स गरेर प्रभाव पारेर ठुल्ठुला पदमा बसेका सरकारी कर्मचारीहरू छन्, यो सबैलाई जगजाहेर छ। यसलाई चाहिँ प्रतिस्पर्धात्मक तरिकाले अगाडि जानु पर्यो, होइन भने उनीहरूले चाहिँ ती कर्मचारीहरूले चाहिँ स्वेच्छाले चाहिँ रिजाइन गरेर निक्लिएर आउनु होला भनेर खालको कर्मचारीलाई चाहिँ सन्देश थियो। यो चाहिँ एकदम सही पोजिटिभ कुरा। नेपालको सही सेवा र सुविधा डेलिभर गर्ने भनेको ब्युरोक्रेसीले हो। यदि ब्युरोक्रेसी चाहिँ खराब छ भने सरकारले जतिसुकै कोसिस गरे पनि त्यो ब्युरोक्रेसीले जहिले बाधा अड्चन गर्छ। त्यही हुनाले ब्युरोक्रेसी सुधार्नु अबको अर्को कदम हुनेवाला छ, यो सरकारको हुनेवाला छ, मलाई थाहा भएन, तर हुनपर्छ। मेरो पनि एक खालको यो कुरामा फर्म बिलिभ छ, ब्युरोक्रेसीलाई नसुधारिकन हुँदै हुँदैन। र राजीनामा दिने कुरा पनि रवि लामिछानेले चाहिँ गर्नुभयो, किनकि यो नातावाद कृपावाद जसको इफिसियन्सी छैन, जसको कार्यक्षमता छैन, जो चाहिँ नातावाद कृपावादले आएका छन् उनीहरूलाई चाहिँ स्वेच्छाले राजीनामा दिएर जानु भनेका छन्, एकदम राम्रो हो। विदेशीको खेल जस्ता यो शब्दहरूप्रति मेरो पनि आपत्ति छ, त्यस्तो कुरामा नलाग्न पनि रवि लामिछानेको अनुरोध थियो। फरेन पोलिसीमा चाहिँ ट्रान्सपेरेन्सी आउनेवाला आउँछ, इन्भेस्टमेन्टको लागि हामी वातावरण बनाउँछ भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई एउटा आह्वान थियो, अनुरोध थियो, जुन एकदमै जरुरी थियो। अस्ति पहिला पनि बोलेका हुन् रवि लामिछानेले प्रशिक्षण कार्यक्रममा, तर संसदैबाट बोल्दा चाहिँ अब यो ज्यादा चाहिँ यो चाहिँ फर्मल भयो। अब यो संसदमा बोलिसकेपछि यो फर्मल भयो र यसले चाहिँ अब प्राइभेट सेक्टरलाई चाहिँ लगानी गर्नको लागि वातावरण बन्नेछ भन्ने खालको विश्वास दिलाउन जरुरी थियो, त्यो दिलाए रवि लामिछानेले। Good point. अब खगेन्द्र सुनारले के बोलेको मलाई पनि थाहा भएन। खगेन्द्र सुनारले चाहिँ माफी माग्नु पर्यो अरे, तर सोसल जस्टिसको बारेमा अस्ति पनि कुरा गरेका थिए रवि लामिछानेले। त्यसमा चाहिँ दलितहरूलाई सार्वजनिक माफी मागेको, यो सयौँ हजारौँ वर्षदेखि दलित भनेर छुवाछुतको जुन धारणा छ नेपालको समाजमा, संसदबाटै माफीनामा मागेको दलित पछाडिएको प्रतिको यो पहिलो घटना होला। यो मेरो थोरै रिजर्भेसन छ। गुड पोइन्ट, माफी माग्नुभयो, बट अब कामले देखाउनु पर्यो। यो चाहिँ होइन संसदमा सानो स्टन्टबाजी जस्तो लाग्यो मलाई। यसलाई चाहिँ एक्सनमै उतार्नुपर्छ। माफी माग्नु not enough. यसलाई चाहिँ कसरी तपाईँहरूले स्ट्राटेजिकल्ली पोलिसी वाइज कसरी एड्रेस गर्नुहुन्छ, मेन पोइन्ट सोसल जस्टिसको बारेमा तपाईँहरूको धारणा के छ, अनि त्यो धार्मिक तरिकाले जुन नियमहरू बनाइयो जसले चाहिँ हाम्रो विभेदपूर्ण तरिकाले समाजमा अहिले पनि विभेद व्यक्त छ, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? कानुनी रूपमा त हामीले भनेको छौँ, देशमा छुवाछुत छैन, डिस्क्रिमिनेसन छैन भन्छौँ, तर सोसल्ली सामाजिक रूपमा अझै पनि त्यो विद्यमान छ। How will you address it? This is the main point. संसदमा बसेर माफीनामा माग्नु मात्रै not enough, my point. अनि महिलाहरूको लागि पनि राम्रो कुरा थियो। महिलाहरू चाहिँ नेपालको आधाभन्दा आधा संसार ढाक्नेलाई चाहिँ कम अपर्च्युनिटी, गृहिणी भएर बस्नुपर्ने होइन, अनि इक्वल पार्टिसिपेसन नभएको कुराले अब जिरो टलरेन्सको कुरा आएछ। अनि यो कुरालाई पनि राम्रै कुरा हुनको लागि चाहिँ अब यो कसरी एड्रेस गर्नुहुन्छ त होइन? महिलाहरू कमजोर हुनको पछाडि तपाईँले अघि भन्नुभयो जस्तो सोसल जस्टिसमै आउँछ। महिलाहरूलाई पनि त्यो हाम्रो सांस्कृतिक, परम्परागत, पैतृक सोचाइको कारणले नै महिलाहरू पछि परेका हुन्। How will you address it? अब यो पनि फ्युचरमा देखिने कुरा हो, भन्न त भन्नुभयो, यो पनि कुरा हो। अब युथहरूले चाहिँ, युवाहरूले चाहिँ पालेको देश हो नेपालमा, अब यसलाई पनि एड्रेस गरेर अब रासपाको पहिलो डिभिडेन्ड भनेको नै युथ हो, अझ विदेशमा भएको। सो पोलिसी वाइज कसरी युवाहरूलाई एड्रेस गर्ने भन्ने कुरा पनि थियो, बिचौलियालाई खत्तम गर्ने, श्रम माफियाहरूलाई खत्तम गर्ने कुरा थियो। र यसैमा करिब करिब यतिको माझमा चाहिँ कुरा सकियो रवि लामिछानेको। ओभरअल राम्रो थियो। सत्ता पक्ष भएकोले हामीले अझै पनि शङ्काको दृष्टिले थोरै थोरै हेर्नुपर्छ, किनकि पावर अलवेज करप्टेड भन्छ नि, पावर चाहिँ जहिले करप्ट हुन सक्छ। त्यसैले जनताले यो भनिसकेको शब्दहरूलाई चाहिँ अब कतिको व्यवहारमा उतार्छन् सरकारले, त्यो हेर्न चाहिँ पर्छ। नेक्स्ट थियो भीष्मराज आङदाम्बे, नेपाली कङ्ग्रेसको तर्फबाट। काङ्ग्रेस पुरानो पार्टी हो नेपालको, त्यही भएको हुनाले वैचारिक रूपमा अलिकति त्यस्तै त्यस्तै खालको विचार आयो। आफ्नो इतिहास सम्झाउने कोसिस गरे आङदाम्बेले। भिन्न रहे पनि हामी एउटै नाउँमा छौँ, हामी विभिन्न जातका विभिन्न विचारधाराका भए नि हाम्रो एउटा गन्तव्य एउटै हो भनेर भन्ने खालको। र अब यस्तो जेनजी आन्दोलन जस्तो बार बार रगत बगाउन नपरोस् र खास गरी त्यही इतिहास सम्झेर ढाड मुसार्ने जस्तो जस्तो लाग्यो मलाई चाहिँ। बीपी कोइरालाले गरेको जुन सङ्घर्ष, बीपी कोइरालाले बसाएको संसदीय प्रणाली इत्यादिले सबै यो चाहिँ पछि माओवादीले नि फलो गरे, जेनजीले पनि फलो गरे, नागरिक पङ्क्ति अनि थोरै कङ्ग्रेसको आफ्नो कमजोरी पनि उक्काउन भ्याए, जुन पोजिटिभ कुरा हो। नागरिक पङ्क्तिमा चाहिँ काङ्ग्रेस पुग्न सकेन भनेर यसमा चाहिँ थोरै कमजोरी प्लस त्यस्तै भित्र कङ्ग्रेसभित्रको सङ्घर्षको कुरा पनि होला। रासपा र नयाँ सरकारलाई शुभकामना पनि दिन भ्याए। 35 वर्षमा केही भएन भन्ने भाष्य जुन अब जेनजीको आन्दोलनको प्राय भाष्य भनेको यत्रो समयमा केही गर्न सकेन, केही गर्न सकेन यो भन्ने थियो नि त, त्यो भाष्य चाहिँ गलत हो, नभएको होइन। त्यो 35 वर्षमा के के भएन, राजा निरङ्कुश भइदिए, दुईचोटि भूकम्प आयो, अनि त्यस्तो त्यस्तै, अनि माओवादी आन्दोलन पनि त्यतिखेरै भयो, इत्यादि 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 भनेर उनले भनेर गाउँ गाउँमा बाटो पुगेको 2046 पछि बिजुली पुगेको, खानेपानी पुगेको, हेल्थ पोस्ट पुगेको, सञ्चार सुविधा पुगेको भन्ने कुराले भन्न भ्याए। अब यसलाई नै विकास भन्ने पक्षमा त जेनजी छैन नि त। जेनजीले यतिलाई मात्र विकास भनेर रोकिनु पर्ने छैन। त्यसमा मानिलिनुहोस् सडक गाउँ गाउँमा पुग्यो, त्यो पनि सरकारको कोसिसबाट भयो, इलेक्ट्रिसिटी त सञ्चार सुविधा त थोरै न तपाईँको सरकारको पोलिसीले गर्दा भएको। यो त संसारभर मोबाइल हात हातमा थियो भने नेपालले कसरी नेपालको जनताको हातमा मोबाइल नपुग्ने अवस्था आउँथ्यो त, होइन? त्यो सबैभन्दा अटोक्रेटिक देशले पनि मोबाइल हात हातमा थमाइदिएको छ। सो यो थोरै विरोधाभासपूर्ण थियो। अनि तर यो यतिले मात्रै पुगेन, आत्मा आलोचित छौँ भन्न पनि भए आङदाम्बेले। केही पनि भएन भन्ने न्यारेटिभलाई चाहिँ उनीले गलत हो भन्नेको उसको मेन फोकस चाहिँ खालि ऐतिहासिक पक्षमा जुन पछिल्लो पछाडि के के भयो त्यो कुरालाई चाहिँ जस्टिफाई गर्ने कोसिस गरे। टु बी अनेस्ट, खास गरी भन्नुपर्दा विगतमा जे जे भयो त्यो सबै सही थियो, गलत मात्रै थिएन भनेर जस्टिफाई गर्ने। अनि अब सिंहदरबार किन जल्यो भन्ने कुरा नि केलाउन खोजे। अनि उनले थोरै यो कार्की आयोगको बायसनेसलाई पनि उनले कोट्याउने प्रयास गरे। 23को देख्ने 24को नदेख्ने, 24को देख्ने 23को नदेख्ने भनेर चाहिँ एक खालको कार्की आयोग चाहिँ बायस तरिकाले अगाडि बढेको उनको निष्कर्ष थियो। र 24को भ्याइएन भने कार्की आयोगले यो चाहिँ अन्यायपूर्ण छ, अलिकति बायस भएर गरिएको छ भन्ने उनको थियो। अनि दूरदर्शी 5 वर्ष, ओके, अब दूरदर्शी भएर 5 वर्ष चलाउनु, अहिलेसम्म 5 वर्ष कुनै पनि सरकारले पूर्ण रूपमा आफ्नो समयसम्म टिक्न सकेन भनेर बालेनलाई एक खालको शुभकामना र सचेत पनि गराए। संविधान विरोधी र जनविरोधी काम नगर्नु भन्ने थियो।
कुरोको चुरो त्यही हो, विगतमा गरेको सब कुरा गलत थिएन भनेर जस्टिफिकेसन। अनि कार्की आयोगले सही 100% सही गरेनन्, कहीँ कहीँ बायस भयो भन्ने र बालेनलाई 5 वर्ष चलाउनुको लागि चुनौती दिए। ओके, त्यसपछि आए एमालेका रामबहादुर थापा बादल। यो सबैभन्दा विवादास्पद र सबैभन्दा पछि मिडियामा सबैभन्दा क्रिटिसाइज गर्ने, आलोचित बन्ने हिजोको संसदमा बोल्ने पात्रमध्ये हुन्, संसदमध्ये हुन् रामबहादुर थापा। रामबहादुर थापाले चाहिँ सुरुमा चाहिँ सही तरिकाले सुरु गर्छन्। 22-23देखिमा भएको, 23-24मा भएका जेनजी शहीदहरूलाई र अज्ञात शहीदहरूलाई, आजसम्मको शहीदहरूलाई चाहिँ सम्मान अर्पण गर्छन् र त्यसपछि कलर रेभोल्युसन, रङ्ग क्रान्तिको संज्ञा दिन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। र यही कारणले बालेन र रासपा सफल भएको भनेर उनी षड्यन्त्र सिद्धान्तको बिउ रोपिदिन्छन्। धार्मिक अनुष्ठान तरिकाले बालेनले प्रधानमन्त्रीको शपथ खानुलाई पनि उनले आलोचना गर्छन्, जुन सही थियो, किनकि राज्य भनेको राज्यको धर्म हुँदैन, किनकि राज्यले एउटै धर्मलाई मात्र बोक्दैन, किनकि नेपालको संविधानमा लेखिएको छ नेपाल धर्मनिरपेक्ष हो भने धर्मनिरपेक्ष भएको देशको प्रधानमन्त्रीले कसरी धार्मिक अनुष्ठान अनुसार चाहिँ उनले आफ्नो पदभार ग्रहण गर्न सक्छन्? This was question which is valid. But त्यसपछि उनी निलो क्रान्तिमा जान्छन्, नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की, बारबरा फाउन्डेसन, टिओबी जस्ता कुराहरूमा अब घुस्छन् र उनले यो जे जे भयो सबै भयो षड्यन्त्रबाट भयो, वैदेशिक शक्तिको बाट भयो। होल पोइन्ट नै यो थियो कि सबै कुरा चाहिँ षड्यन्त्रको सिद्धान्त अनुसार भयो, यो राष्ट्रिय शक्ति पनि थिएन, सबै अन्तर्राष्ट्रिय शक्तिहरूले यो चाहिँ सबै चलखेल गराइदिए, सबै कठपुतली भए, रिमोटबाट चल्यो देश र रासपा पनि राष्ट्रिय शक्ति नभएर अन्तर्राष्ट्रिय शक्तिले बसाइदिएको कठपुतली हो भन्ने चाहिँ घुमिफिरी उसको भाषा, उनको भाषा त्यही थियो। त्यतिखेर गृहमन्त्री सुदन गुरुङको अनुहार हेर्न लायकको थियो, उनी के बोल्या हो भनेर हात यसो गर्छन्। हुन त्यो चाहिँ संसदीय मर्यादाभित्र पर्दैन, बोल्ने अधिकार हुन्छ। अब त्यसलाई जनताले कसरी लिन्छन् त्यो कुरा चाहिँ भर पर्छ। त्यो चाहिँ सुदन गुरुङको नि सही तरिकाको जेस्चर थिएन। यो जादुमय जित अब होइन, अदृश्य शक्ति, एआई, टिओबी सारा ननसेन्स कुराहरू थिए मेरो हिसाबले। सबैभन्दा हिजो कसैले सबैभन्दा उटपट्याङ र पछि यसको क्लारिफिकेसन पनि आइसक्यो। एमालेको आफ्नो संस्थागत विचार यस्तो नभएको र यो चाहिँ बादलको आफ्नो विचार भएको र बादलले बोकेको विचारप्रति चाहिँ एमाले नरहेको भनेर क्लारिफिकेसन पनि आइसक्यो। भनेपछि बादल, रामबहादुर थापा बादलको चाहिँ जुन दिमागमा यो षड्यन्त्रको सिद्धान्तहरूको जुन ठुलो भारी छ त्यो देख्न पाइयो। जादुमयी पात्र सुनियोजित तरिकाले सिंहदरबार जलाइयो, हतियारबद्ध टिओबी, हतियार सहित थियो अरे टिओबी होइन। अनि एक्सपिएमलाई किन त्यो त ओभियसली अब एमाले भएपछि एमाले कोही केपी ओली समातिनुमा उनले त्यो आवाज उठाउन पाउँछ। प्रपञ्च दमन चक्र होइन, अब स्टुडेन्ट युनियनहरू किन नपाउने, व्यापारिक युनियनहरू किन नपाउने, मिडिया ट्रायल गरियो, साइबर टेरोरिजम भयो, अभूतपूर्व विजय चाहिँ यो सबै कुरा षड्यन्त्रको सिद्धान्तले, अन्तर्राष्ट्रिय शक्तिले, विदेशी प्रभुले जस्ता यो कम्युनिस्टहरूको यो जार्गन चाहिँ मजाले पस्किदिए बादलले। आत्मआलोचना चाहिँ कमै गरे। सो मैले भने त्यही भएर यो बादलले चाहिँ केपी ओलीको कमी हुन दिनु भएन भन्ने थियो मेरो चाहिँ। केपी ओली स्टाइलले भाषण गर्नुभयो, सबै कुरा षड्यन्त्रको सिद्धान्तमा अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, मैले सब कुरा देखाएको छु, मैले सब कुरा जानेको छु जस्तो थियो। नेक्स्टमा वर्षमान पुन नेकपाको 7 मिनटको टाइम दिएको थियो। वर्षमान पुनले केही नहेरिकन स्वस्फूर्त भाषण दिए, जुन अब प्रचण्डको जुन पहिला बालेन र हर्क साम्पाङलाई बगैँचाको सुन्दर फुल हो भन्न भ्याएका थिए प्रचण्डले, त्यसबाट सुरु गरे। अनि 34% महिलाहरू अहिलेसम्म आइपुगेको छ, यो पुरानै कारणले हो भनेर थोरै थोरै आफ्नो त्यो ऐतिहासिक पक्षलाई पनि पक्ष पोषण गरे। त्यति नेगेटिभ थिएन। दलितको अधिकार पनि माओवादीले दिलाएको भनेर। हालाकि उहाँहरूले माओवादी छोडिसक्नुभयो, माओवाद छोडेर चाहिँ उहाँहरू अर्कै वादमा हुनुहुन्छ। अब नेपालीले जितेका छौँ भनेर चाहिँ अहिलेको रासपाले जितेको कुरालाई चाहिँ भनेका छन् वर्षमान पुनले। पार्टीले जित्नु ठुलो कुरो होइन, हार जित हुनु, नेपालीले जित्नुपर्छ भन्ने थियो। अनि रेनबो कलर भनेको यो चाहिँ सुन्दर हामी चाहिँ फुलबारी हौँ भन्न भनेका थिए। 23-24को जेनजीले चाहिँ यो अघि भनेका थिए नि आङदाम्बेले, यो सडक पनि बनेको छ, सब कुरा छ, सब कुरा यो न्यारेटिभ सही भएन, विकास नभएको भन्ने। तर त्यो खालको विकासलाई चाहिँ अहिलेको जेनजी भाइ बहिनीहरूले एक्सेप्ट गरेनन् या गर्दैनन् भनेर खालको पिन पोइन्ट थियो, त्यो सही नै थियो। अब प्रतिपक्षले चाहिँ क्रिएटिभ तरिकाले, सृजनात्मक तरिकाले चाहिँ सहयोग गर्न तयार छ। अब ऐतिहासिक जुन योगदान छ माओवादीहरूको त्यसलाई चाहिँ कदर गर्न भनेका थिए र माओवादी कुनै समय झन्डै झन्डै बहुमतको अवस्था आउँदा चाहिँ सरकार लामो समयसम्म चलाउन सकेनन्, यो हाम्रो कमजोरीलाई तपाईँहरूले नदोहोऱ्याउनु होला भनेर रासपालाई एक खालको सजेसन थियो। Not much but त्यही सजेसन अनि त्यही ऐतिहासिक पाटोलाई केलाई कुलाई गरेर झ्याप्प राखिदिनु भयो वर्षमान पुनले र आफ्नो माओवादीले गरेका विगतमा गरेका कन्ट्रिब्युसनहरूलाई राखिदिनु भयो। र यो कुरा संसदले पनि भुल्नु हुँदैन, माओवादीले गरेका कैयौँ कुराहरू अहिले समाजमा लागू गरिएको छ, जुन एकदम पोजिटिभ कुरा हो। नेक्स्ट आउनुहुन्छ सबैभन्दा आशा गरेर सबैभन्दा अब के बोल्ने हो हर्क साम्पाङले, उटपट्याङ बोल्ने हो कि गल्ती गर्ने हो कि भनेर कसै कसै चाहिँ अब केही बोले कि म यसलाई भाइरल बनाइहाल्छु, यसलाई चाहिँ म साइबर बुली गरिहाल्छु भन्ने तरिकाले पनि बसेका थिए। 7 मिनट टाइम दिएकोमा 7 मिनटको टाइममा सक्नुपर्ने अवस्थामा हर्क साम्पाङको सबैभन्दा बुलेट पोइन्टमा चाहिँ आफ्नो माग थियो। पहिलोचोटि संसदमा संसदीय प्रणालीको पहिलो सांसद भएको र पहिलो तरिकाले उनले प्रस्तुत हुँदा त्यो मोर ननसेन्स भाषण र शुभकामना बधाई इत्यादि भन्दा नि पहिलो कुरामै बधाई शुभकामना दिएर सके। त्यसपछि जनताको मागमा घुसिहाले हर्क साम्पाङ र आफूले बोल्ने गर्ने एउटा, बोल्ने अर्को तरिकाको हाम्रो तरिका छ नि, त्यसलाई चाहिँ आफैले आत्मा आलोचना गरे। चाहिँ आजको जुन संसद छ त्यो चाहिँ 16 मिनट 55 सेकेन्ड, एक एक सेकेन्डको हिसाब गरेर बोल्ने पहिलो सांसद हर्क साम्पाङ। मैले प्रशंसा गरिरहेको छैन, उनले गरेका कुराहरूको कुरा भने। हामी जे कुरा नि नेगेटिभ कनोटेसन छ नि, नेपाली हो, नेपाल हो, यस्तै हो भनेर जे कुरा नि नेपाली टाइम इङ्ग्लिस टाइमको हाम्रो जहिले मजाक चल्छ नि। 5 मिनटमा आइपुग्छु भनेको मान्छे आधा घन्टामा आइपुग्छ, नेपाली हो, नेपाल टाइम हो नि त भन्ने छ नि। यो भाषालाई परिवर्तन गर्नुपर्छ, यो खालको साइकीलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने थियो, जुन सही थियो। अब विभेदको कुरा गर्ने कुरामा चाहिँ विभेद त संसदमै हुन्छ। जो कम सिट भएकोले चाहिँ कमै टाइम पाउने, ज्यादा भएकोले चाहिँ ज्यादा सिट भएकोले ज्यादा टाइम पाउने, यो नै विभेदपूर्ण हो भनेर पहिलोचोटि व्यङ्ग्य गर्न भ्याए हर्क साम्पाङले, जुन चाहिँ रवि लामिछानेलाई सत्ताको सबैभन्दा सत्ताको भएको हुनाले सबैभन्दा ज्यादा पार्टीमा ठुलो भएको हुनाले 25 मिनट छुट्याइएको थियो, अरूलाई 7 8 यसै गरेर छुट्याइएको थियो। त्यही हुनाले अब सरकारले के गर्ने भनेर सिधा सिधा बुलेट पोइन्टमा जान्छन्। पहिला इतिहासमा के के गर्यो, पहिला के के भयो, त्यो कुनै त्यो त्यस्तो महत्त्वपूर्ण छैन, not important भन्न भ्याए। जनताको मागमा जानुपर्ने कुरा गरे। सोभरेनिटी, जन देश हाम्रो सार्वभौमिकतालाई शिरमा राख्नुपर्ने, नेपाल चाहिँ यो पृथ्वी रहेसम्म नेपाल रहिरहनु पर्ने भन्नेमा थियो, यो उनको एक खालको वक्तव्य थियो। र अब बुलेट पोइन्टमा भू राजनीतिक सन्तुलनको बारेमा चाहिँ पहिलो बुलेट पोइन्ट थियो एमसिसी खारेज। एमसिसी खारेज श्रम संस्कृति पार्टीको पहिलो एजेन्डै थियो। जनता जनतासम्म जाँदा पनि हामी एमसिसी खारेज गराउनको लागि लागि पर्छौँ भनेका थिए। सही हो गलत हो, यसको बाँकी भविष्यमा होला यसको लेखाजोखा, तर आफूले बोलेको बोलीलाई पुरा गरे। छिमेकी मुलुकसँग सम्बन्ध बढाउनु पर्ने, युएनको चार्टर अनुसार चाहिँ नेपालको चार किल्ला बोर्डरमा चाहिँ नेपाल आर्मी पठाउनु पर्ने र त्यहाँ चाहिँ हाम्रो कति एरिया हो, कहाँ कहाँ हो भनेर युएनको हिसाबले चल्नुपर्ने, युएनमा चाहिँ ताकेता गर्नुपर्ने कुरा पनि गरे। र डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभको लागि हामीले जेनजीको एउटा ठुलो माग त प्रत्यक्ष रूपले चाहिँ इलेक्टेड सरकार थियो नि त, राष्ट्रपति प्रणाली, प्रत्यक्ष राष्ट्रपति प्रणाली नभए प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जानुपर्छ भन्ने जेनजीको ठुलो माग थियो। डिस्कर्टमा पनि यो कुरामा ठुलो बहस भएको थियो, मैले पनि सुनेको थिएँ। यो कुरालाई अब बालेन सरकारले लागू गर्ने कि नगर्ने भन्ने पक्षमा थियो। अब जेनजीमा भएको डिस्कर्डमा भएको जुन डिस्कसनहरूले चाहिँ जुन हिंसा भयो, सिंहदरबार जल्यो, यसमा चाहिँ उच्च स्तरीय आयोग हुनुपर्छ भन्ने फेरि माग थियो। अब अलिकति कार्की आयोगप्रति अविश्वास थियो। यो पहिल्यैदेखि एक खालको हर्क साम्पाङले पनि थोरै थोरै षड्यन्त्रको सिद्धान्तहरूलाई प्रयोग गर्छन्। कहिलेकाहीँ मलाई लाग्छ कम्युनिस्ट विचारधाराबाट ट्रेन हो कि क्या हो भन्ने जस्तो लाग्छ हर्क साम्पाङ। कहिलेकाहीँ षड्यन्त्रको सिद्धान्त हर्क साम्पाङले पनि गोलमाल तरिकाले मुछिदिइहाल्छन्। सम्पत्ति र छानबिन शुद्धिकरण एकदम सही पोइन्ट थियो, एकदमै सही पोइन्ट। अब नेतादेखि लिएर अलिकति हुने खानेहरूको कहाँबाट सम्पत्ति आयो भनेर छानबिन गर्नुपर्ने कुरामा एकदम बुलेट पोइन्टमा एकदम सही थियो। शिक्षा चाहिँ उत्पादन र आविष्कारसँग जोड्नुपर्ने कुरा पहिलाकै माग हो, एजेन्डा पनि हो। श्रम संस्कृति पार्टीको हर्क साम्पाङले यसलाई पनि दोहोऱ्याउन भ्याए। 3 दिन थ्योरी 4 दिन प्र्याक्टिकल भनेर भनेको छन्। अब यसरी क्याटेगोरिकल्ली यति दिन यति दिन भन्न भने पनि हामीले थ्योरी प्लस प्र्याक्टिकलमा दुवैमा जानुपर्छ। इनोभेटिभ, उत्पादनशील र इनोभेसनलाई चाहिँ ध्यान दिनुपर्छ। मैले बुझेको चाहिँ यो हो। अब हर्क साम्पाङको एक्ज्याक्टली शिक्षा सम्बन्धी कस्तो मोडल छ त्यो भन्न सकिएन, किनकि अहिले तर यति हो, प्र्याक्टिकल ज्यादा हुनु पऱ्यो, उत्पादनसँग जोड्नु पऱ्यो भन्ने एउटा शिक्षा प्रणालीलाई यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरो सही थियो। अर्को त एग्रिकल्चरको समस्यामा सुल्झाउनु पर्ने कुरा पनि माग पनि सही थियो। र एक पालिकामा एक उद्योग, एक घरमा एक रोजगार, एकदमै यो चाहिँ एक खालको स्लोगनै बन्ने तरिका, एकदम सही तरिकाको माग थियो। किनकि एक पालिकामा एक उद्योग भयो भने त्यहाँको घर घरबाट गएर एकजना व्यक्ति, एक घर एकजना सदस्य चाहिँ त्यहाँ रोजगार हुन पाउने अवसर पाउँछन्। यसले चाहिँ औद्योगिकरण हुन्छ। यो चाहिँ मलाई स्लोगन जत्तिकै सही लाग्यो, सही त हो तर स्लोगनै बनाउन सकिने खालको सही क्या। एक पालिका एक उद्योग, एक घर एक रोजगार, वाह, पहिलाको हाम्रो एमाले बनाउने सात छाप सूर्य समथिङ समथिङ भन्ने जस्तै। ओके, अनि नेचुरल रिसोर्स पोलिसी भनेको अब हाम्रो प्रकृतिक स्रोत साधनहरूलाई कसरी सदुपयोग गर्ने, दुरुपयोग नगर्ने भन्नेमा उनको जोड थियो 9 पोइन्टमा। 10 पोइन्टमा थियो नेचर प्रोटेक्सन, कल्चरल डाइभर्सिटीको प्रोटेक्सन, हाम्रो यो संस्कृति जोगाउने, प्रकृति जोगाउने जहिले भनिरहन्छ नि हर्क साम्पाङले, यसलाई पनि उनले भन्नुभयो। र यो अब अहिलेको सरकारले चाहिँ ज्यादा नसोचिकन हडबडमा हतार हतार ल्याउने योजना फेरि ब्याक भइहाल्ने, पछाडि सर्ने। अनि जस्तो वृद्ध भत्तामा जुन 70 भन्दा 75 वर्षमा दिने भएको थियो, यो भनेको थियो नि, त्यो पनि गलत हो भनेर चाहिँ हर्क साम्पाङले त्यो अहिले सरकारले गरेको जुन निर्णयप्रति असहमत जनाउँछन्। सुकुम्बासी सम्बन्धी राज्य आतङ्कको बारेमा पनि उनको पहिल्यैदेखिको आवाज थियो, त्यो पनि संसदमा बोल्न भ्याए हर्क साम्पाङले। विस्थापन होइन व्यवस्थापन, एकदम सही। सुकुम्बासी पनि नेपाली हो नि त, उनीहरूलाई चाहिँ सहरमा बस्यो भन्दैमा रातारात पुलिस लगाएर डोजर लगाएर खेद्ने, किरा फट्याङ्ग्रा जनावर जस्तै पेल्ने त यो सरकारको हुँदैन नि त। यो एकदम सही थियो। व्यवस्थापन होइन, विस्थापन होइन व्यवस्थापन, यो पनि एक खालको स्लोगनको हिसाबले नारा नै बनाउन सकिने तरिकाको थियो। किसान र मजदुरको कुरा, धनी मात्र होइन गरिबले पनि बाँच्न पाउनुपर्छ, धनीले गरिबको देश हो, केटिएम मात्रै काठमाडौँ मात्रै नेपाल होइन, त्योभन्दा बाहिर पनि नेपाल छ भन्ने कुरा पनि सही जायज थियो। सबै खाले अन्याय अत्याचार खतम हुनुपर्छ। समय सकिन लागेको थियो र एक्स ब्रिटिसहरूको राइट चाहिँ राइटको बारेमा नि बोले। ब्रिटिसहरू जो चाहिँ भूपू गोर्खाहरूको बारेमा बोलेर एकचोटि जन्मेको गोर्खा नेपाली जहाँ गए पनि जे गए पनि नेपाली भनेर उनले सिध्याउन भए।
सबैभन्दा तयारी गरेर बुलेट पोइन्टमा बोल्ने व्यक्तिमध्येमा थियो हर्क साम्पाङ, एकदम पोजिटिभ। ज्ञानेन्द्र शाहीले 7 मिनटको टाइम दिएको थियो। ज्ञानेन्द्र शाहीले पहिला अब 76 जना शहीदहरूलाई, जुन जेनजीको भाइ बहिनीहरूलाई श्रद्धाञ्जली दिए, सरकारलाई शुभकामना दिए, जनताको माग, जनताको सरकार हो, बहुमतको घमण्ड नगर्नु भने, अनि विदेशमा गएका युवाहरू, त्यही पुरानै थियो। र अब स्वरोजगारको कुरा, ए माफ गर्नु होला, यो एकपटकको नेपाली सधैँको नेपाली चाहिँ यो हर्क साम्पाङको थिएन, यो चाहिँ ज्ञानेन्द्र शाहीको थियो। र अब उनी त्यही विचारधाराको हुनाले राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने चाहिँ उनको माग थियो। अनि प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने थियो, हिन्दू राज्य बनाउनुपर्छ, संवैधानिक राजतन्त्र बनाउनुपर्छ, अनि अस्पतालको खर्च ज्यादा भएको छ, अस्पतालमा सुधार्नु गर्नुपर्छ, कर्णालीलाई हेर्नुपर्छ, शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, किसान सस्तो मजदुर जस्तो भएको छ, दलभन्दा ठुलो देश, सोलो डोलो रूपमा आदर्शको कुरा नै थियो, यो पहिल्यैदेखि गरिआउने कुरा हो। र यतिमा उनले प्रदेश, अब उनको खास गरी भन्नुपर्दा ज्ञानेन्द्र शाहीको सोलो डोलोमा चाहिँ प्रदेश सरकार खारेज गर्नु पर्यो, राजतन्त्र ल्याउनु पर्यो, मेन कुरा ल यति हो। अनि सुशासनको कुरा गरे, स्वास्थ्यको, शिक्षाको। महावीर पुन सबैभन्दा एट्र्याक्टिभ पर्सन मध्येको, सबैभन्दा मजा आउने, सुन्दा मजा आउने एकदम फनी टाइम चाहिँ हाम्रो महावीर पुन सरकै थियो। उनी सुरुमै भन्छन्, म चाहिँ अचम्मको सांसद, हुँदै नहुनुपर्ने सांसद, म चाहिँ एकदम फरक खालको सांसद, आउनै नपर्ने किन आएँ, म 2049 सालमा अमेरिकाबाट फर्काएर आएँ, 33 वर्ष झोले छाप सोसियल एक्टिभिस्ट भएँ, सामाजिक कार्यकर्ता भएर काम गरेँ, सदनमा म पक्ष विपक्ष होइन निष्पक्ष छु भने पनि एकदम स्लोगन बराबरको डायलग महावीर पुनले मारे। म सदनमा पक्ष विपक्ष होइन, म निष्पक्ष छु, एकदम गजबको सुनियो। रहर थिएन, सोचेको पनि थिइनँ, म पहिल्यैदेखि भन्थेँ नि त, मलाई संसद बन्ने, राजनीतिमा आउने न रहर थियो न सपना थियो, कसरी आएँ मलाई नै थाहा छैन। 4 महिना मन्त्री बन्दा चाहिँ, शिक्षा मन्त्री बन्दा चाहिँ शिक्षाभित्र भएको चरम राजनीतिकरण र उन शिक्षाको लागि के गर्छु भनेर बनाएको 3वटा विधेयक नियमावलीहरूलाई चाहिँ टुप्पीदेखिको बल लगाउँदा पनि नटेरेपछि चाहिँ म चाहिँ राजनीतिमा आएँ, म चाहिँ सांसद भएँ भन्ने खालको थियो। र उनको माग पनि, महावीर पुनको माग पनि सही नै थियो। 18वटा युनिभर्सिटीमा चाहिँ विभिन्न त्यो युनिभर्सिटी पछिको कानुन नियम इत्यादिले गर्दा गाह्रो भएको छ, यसलाई चाहिँ छाता कानुन बन्नुपर्छ, सोलो डोलो रूपमा, अम्ब्रेलाको रूपमा बनाउनुपर्छ। कुलपति प्रधानमन्त्री हुने हाम्रो प्रावधान छ नियममा, त्यसलाई गर्नु हुँदैन, सबैभन्दा क्यापेबल मान्छेलाई चाहिँ कुलपति बनाउनु पर्छ भन्ने माग थियो। युनिभर्सिटीको प्रोफेसरको नियुक्तिमा चाहिँ यो विभिन्न आयोगै आयोग छ, यसलाई चाहिँ एउटै सेवा आयोग जस्तो नेपालको लोकसेवा आयोग जस्तो बनाएर जान सकिने कुरामा जोड थियो। विज्ञान प्रविधि इनोभेसनलाई चाहिँ अगाडि बढाउनु पर्ने, यसलाई चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ एउटा कोष निर्माण गर्नुपर्ने विज्ञान प्रविधि र इनोभेसनको बारेमा थियो। र यो कुरा चाहिँ 20 वर्षसम्ममा विभिन्न नेता सरकारलाई चाहिँ बोल्दा बोल्दा भालुलाई चाहिँ पुराण सुनाए जस्तो भयो भनेर चाहिँ भन्नुभयो। अनि साइन्स र साइन्स टेक्नोलोजीमा चाहिँ अब यसलाई प्रवर्धन गर्नुपर्ने, यसलाई बल स्ट्रङ एन्ड पावरफुल बनाउनु पर्ने पहिल्यैदेखिको माग हो। त्यो खालको एक खालको मिनिस्ट्री हुनु पर्यो, साइन्स टेक्नोलोजीलाई चाहिँ प्रवर्धन गर्ने र यसलाई अगाडि लाने, एडभान्स रूपमा अगाडि लाने र चाहिँ अगाडि बढ्नुपर्ने थियो। र यो चाहिँ एक कानले सुनेर अर्को कानले उडाउने काम भइरहेको थियो। अब त्यस्तो हुनु हुँदैन, नयाँ सरकारले समथिङ इनोभेसन थाल्नुपर्छ, समथिङ इनिसिएटिभ थाल्नुपर्छ भन्ने थियो। स्कुल सञ्चालनमा विकृति आएको कुरा पनि उहाँले गर्नुभयो। स्कुलमा चाहिँ ज्यादै विकृति आएको हुनाले यसलाई पनि परिवर्तन गर्नुपर्छ। यो पोलिटिसाइज भयो, राजनीतिकरण भयो, राजनीतिकरणबाट मुक्त हुनुपर्छ। सबै शिक्षा मन्त्री हुँदा भएको अनुभवको आधारमा सबै कुरा शिक्षाको बारेमा नै उहाँको प्रस्तुति थियो। सिटिभिटीमा पनि परिवर्तन जरुरी छ। यहाँ चाहिँ थ्योरिटिकल कुरा ज्यादा हुने, सैद्धान्तिक कुरा हुने, प्र्याक्टिकल कम हुने थियो भन्ने थियो।
अनि आरएसपीको राष्ट्रिय स्वतन्त्र पार्टीको युवाहरूलाई चाहिँ पाठ सिक्नको लागि, सिकाउनको लागि उनले जोड गरे महावीर पुनले। जति जति राजनीतिक परिवर्तन आयो त्यो सही थियो, तर त्यतिले मात्रै भएन। यो भ्रष्टाचारी, लोभी, पापी, नातावाद, कृपावाद, कुसंस्कारले चाहिँ यो कालान्तरमा जेनजी आन्दोलनसम्ममा आइपुग्यो, त्यो हुनु हुँदैन भन्ने खालको थियो। र उहाँको अन्तिम बिट मराइ चाहिँ, बिट मार्ने काम चाहिँ विदेशमा भएका नेपालीहरूले पनि भोट पाउनुपर्छ, जो जो राइटफुल्ली नेपाली हुनुहुन्छ विदेशमा रहेकाले पनि भोट हाल्न पाउनुपर्छ भन्ने थियो। र अब सुदन गुरुङको अध्यादेशको प्रस्तुति एकदमै फितलो रह्यो। पहिलो अनुभव, पानी पिउनु पर्यो, अनुभवको हिसाबले एकदम कालो आलो काँचो भएको हुनाले अलिकति अजिब तरिकाको देखिन्थ्यो, तर त्यो पहिलो सिकाइ प्रक्रिया हो। अनि नेपाली भाषाको उच्चारणमा एकदमै फितलो, सिक्न पर्यो। अब त्यत्रो पद मर्यादित पदमा गइसकेपछि, नेपाली भइसकेपछि नेपाली भाषामा एक खालको कमान्ड चाहिँ आउनु पर्यो। सुन्दा अलिकति यस्तो लाग्थ्यो, 6-7 कक्षाको एउटा बालकलाई, स्टुडेन्टलाई चाहिँ पढ्नको लागि लगाइँदैछ क्लासमा जस्तो सुनियो। अनि त्यति मात्रै होइन, उच्चारणहरूमा कतिमा समस्या पनि थियो। अलिकति कन्फिडेन्ट हुनको लागि चाहिँ सिक्नै पर्यो क्या, नेपाली भाषाको चाहिँ अलिकति कमान्ड हुनु पर्यो मैले देखेको चाहिँ। अनि कति कुरा त मलाई लाग्छ कैयौँ त्यो त्यहाँ भएको संवैधानिक शब्दकोशमा शब्दहरू होइन, कानुनी शब्दहरूको बारेमा त त्यसको शाब्दिक अर्थ पनि थाहा थिएन होला हाम्रा गृहमन्त्रीज्यू सुदन गुरुङलाई। यो चाहिँ चेन्ज गर्न पर्यो, कोही राख्न पर्यो क्या, बरु केही छैन सर, आफ्नो कोही राख्न पर्यो त्यो कानुनी भाषा सिकाउने, नेपाली भाषाको त्यो शब्दहरूको बारेमा जानकार भएका व्यक्तिहरूलाई चाहिँ यो के हो, के हो, कसरी बोल्ने, त्यो प्रस्तुतिगत र त्यो भाषाको डिकोड गर्ने मान्छे पनि राख्न पर्यो। यो अर्को प्रस्तुतिमा सुधार उन्मुख सुन्न पाइयोस्। सो यति यति नै हो विशेष कुरा। सो यो हिजोको जुन संसद बसेको थियो यसमा एकदम उत्पादनमूलक नै देखियो मेरो हिसाबले। This is it. कुरोको चुरो यति नै हो। हिजोको संसद सबैले व्यग्र भएर पर्खिरहेका थिए, हेरे। त्यत्रो चमत्कारिक पनि भएन, तर त्यत्रो प्रत्युत्पादक पनि भएन, एकदम ठिकठाक थियो, ब्यालेन्स थियो। Okay, thank you.